नमस्ते। विभिन्न ठाउँ अथवा क्षेत्रमा पुगेर हामी व्यक्ति विशेषसँग रहेर अन्तर्क्रिया तथा संवाद गर्ने कार्यलाई नै हामी साहित्यिक संवाद भन्ने गर्छौँ। हामी त्यस्ता व्यक्तिहरूसँग संवाद गर्छौँ जो सामाजिक रूपमा आफूलाई उभ्याएका हुन्छन् अथवा समाजको निम्ति केही योगदान दिएका हुन्छन्। त्यसै गरी हामी आज पूर्वी चितवन राप्ती नगरपालिकामा आइपुगेका छौँ र आज हाम्रो पाहुना हुनुहुन्छ राप्ती उद्योग वाणिज्य सङ्घ अध्यक्ष राजकुमार कंडेलज्यू। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद राजजी।
कसरी दिनचर्या कसरी व्यतीत गर्दै हुनुहुन्छ? किनकि लकडाउन निकै समय भएको छ लकडाउन, तपाईँको दिनचर्या चाहिँ कसरी व्यतीत हुँदैछ सर?
अब यस्तो छ राजजी, अब सुरुमा त हामी पनि लकडाउनमै बस्यौँ होइन, लकडाउनलाई पालन गऱ्यौँ।
हजुर
नेपाल सरकारले चाहिँ अब घरमै बसेर बस्नु भन्ने निर्देशन भएअनुसार आफ्नो व्यापार पेसा व्यवसायलाई चाहिँ बन्द गरेर हामी केही समय घरमा नै बस्यौँ। तर हामी एउटा सामाजिक प्राणी भएको हैसियतले घरमै मात्रै बसेर पनि नहुने रहेछ।
हजुर हजुर
सामाजिक दूरी कायम गर्दै एउटा नगरपालिकासँग रिलेटेड र नगरपालिकाले चाहिँ अहिले जुन भइरहेको यो कोरोना भाइरस ले चाहिँ जुन प्रभाव पार्यो हाम्रो नगरपालिकालाई पनि, र त्यो क्रममा चाहिँ हामी नगरपालिकाको मिटिङहरूमा जाने, योजनाहरू बनाउने र कसरी हुन्छ यो कोरोनाको भाइरसलाई चाहिँ हामीले अब परास्त गर्न सक्छौँ भन्ने कुराहरूदेखि लिएर यो राहत वितरणसम्मका कामहरूमा अब हामीलाई पनि जिम्मेवारी दिनुभएको छ, सहकार्य गर्दै हामी अगाडि बढेका छौँ।
हजुर हजुर सहकार्य गर्दै आउनु भएको छ। हजुर, ठिकै छ, तपाईँले यहाँनिर रोकी। पक्कै पनि केही समय अगाडि मात्रै हाम्रो उद्योग वाणिज्य सङ्घ राप्ती नगरपालिका द्वारा चाहिँ राप्ती नगरपालिकासँग समन्वय गरेर यो कोभिड-19 अथवा यो कोरोना विरुद्धको निम्ति एउटा कोष खडा भएको छ। त्यो कोषमा चाहिँ तपाईँहरूले पनि लाख चाहिँ दाखिल गर्नुभएको थियो अरे।
अब हामीले यस्तो भयो, जुन व्यापारै एकदमै बन्द भइरहेको अवस्थामा व्यवसायी साथीहरूसँग, सबै साथीहरूसँग चाहिँ गएर सहयोग उठाउनको लागि हामीलाई पनि अप्ठ्यारो नै पर्यो।
हजुर
र मैले एकदमै केही निश्चित साथीहरू जसलाई चाहिँ गएर भेट्न सकिन्छ र उहाँहरूसँग भेटेर हामीले चाहिँ केही सङ्कलन गरेका थियौँ, राहत सङ्कलन गऱ्यौँ र त्यो चाहिँ हामीले राप्ती नगरपालिकाले स्थापना गरेको जुन यो के भन्छ कोरोना भाइरस राहत कोषमा चाहिँ 1,11,111 रुपियाँ चाहिँ जम्मा गरेका छौँ।
हजुर कोष, हजुर हजुर
एउटा हाम्रो पनि सहभागिता होस् भनेर।
पक्कै पनि तपाईँ एउटा सचेत अथवा एउटा जिम्मेवारी सामाजिक एउटा व्यक्ति भएको नाताले त्यो तपाईँहरूले सहयोग गर्नुभयो। यद्यपि यसो भनिरहँदाखेरि तपाईँले पनि तपाईँकै शब्दलाई मैले सापट लिएर भन्नुपर्दाखेरि केही साथीहरू औद्योगिक अथवा व्यवसायी साथीहरूसँग चाहिँ तपाईँले जसरी लिनुभएको छ नि, र यसरी लिइरहँदाखेरि के छ तपाईँको यो नगरपालिकाभित्र रहेका तपाईँको उद्योग व्यवसायहरू अथवा व्यापारीहरूको अवस्था के कस्तो छ? तपाईँले त्यसको विषयमा पनि तपाईँले स्थानीय सरकारसँग चाहिँ केही सल्लाह अथवा केही जानकारी दिनुभयो होला, के कस्तो अवस्था छ तपाईँको यो यस राप्ती नगरपालिकाको व्यवसायहरूको?
अब त्यो प्रभाव त अब यहाँ पनि एकदमै परेको छ होइन।
हजुर हजुर
अब जुन लकडाउनको कारणले गर्दाखेरि सबै व्यापार व्यवसायहरू ठप्पै छन्। अति आवश्यक वस्तु बाहेकका खाद्यान्न, किराना पसल, अब औषधि पसल बाहेकका सबै व्यापारहरू एक किसिमले ठप्प नै छ।
हजुर
अब त्यो कुरामा त यतातिर हामीले राज्यले भनेका लाई के अरे जुन नियमलाई पनि हामीले परिपालन गर्नुपर्ने आफ्नो ठाउँमा छ भने अब व्यापार व्यवसायलाई बढाउने भन्ने कुरो त हुँदै भएन।
हजुर हजुर
र अहिले पछिल्लो चरणमा आएर चाहिँ केही यो विकास निर्माणका कामहरू, राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सञ्चालन गर्ने भनेको हुनाले केही हार्डवेयर व्यवसायहरू एकदमै अब त्यो व्यापारको त्यस्तो कुनै खासै त्यस्तो त छैन, न्यून रूपमा चाहिँ केही सञ्चालन भएको छ। एउटा निश्चित सामाजिक दूरी कायम गरेर छोटो अब आवश्यक परेका वस्तुहरू विकास निर्माण काममा चाहिँ पुर्याउने कुराहरू पसलहरू बन्द गरेर केही त्यस्ता सामानहरू चाहिँ पठाउनु चाहिँ हामीले पठाएका छौँ होइन।
हजुर
तर त्योदेखि बाहेक व्यापार त ठप्पै छैन, उद्योग पनि ठप्प छ। उद्योग व्यवसाय काम गर्ने अधिकांश व्यक्तिहरू तराई क्षेत्रबाट आउनुपर्ने, त तराईका व्यक्तिहरूलाई यहाँ ल्याउन नसकिने, कामदारहरू यहाँ आउन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि उद्योग त एकदमै ठप्प नै छ। र व्यापार पनि एक किसिमले अति आवश्यक वस्तु बाहेक भन्दा अरू व्यापारहरू चाहिँ राप्तीमा पनि ठप्पै छ। अब यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ मैले मेयर साहेबसित, उपमेयर साहेबसित पनि मैले कुरा गरेको थिएँ। अब यो राज्यले बनाएको एउटा नियम, अब एउटा नगरपालिकाले मात्रै यो नियमलाई चाहिँ फेरि चेन्ज गर्ने व्यापार व्यवसाय गर्ने भन्ने कुरा आउँदैन। त्यसमाथि पनि राप्ती नगरपालिका त आफैमा फेरि कोरोना देखिएको नगरपालिका, त्यसले गर्दाखेरि पनि हामीलाई त्यो पनि डर छ।
हजुर हजुर।
हुन त अहिले त कोरोना मुक्त भइसक्यो राप्ती नगरपालिका, दुईजना देखिएको थियो, दुईजना चाहिँ अब ठिक भएर गइसक्नु भएको छ। तैपनि अब त्यसलाई त हामीले त राज्यको नियमलाई त फलो गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि व्यापार कुरा गर्नुहुन्छ, उद्योग व्यापार कुरा गर्नुहुन्छ भने अति आवश्यक वस्तु बाहेकका चाहिँ सबै कुराहरू चाहिँ एकदमै बन्द नै छ, अवस्था कमजोरै छ।
ठिकै छ। ठिकै छ। तपाईँ उद्योग वाणिज्य सङ्घ राप्तीको अध्यक्ष आफैमा एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ। तपाईँले जुन राज्यले जुन अवलम्बन गरिएका नीति नियमलाई चाहिँ पालन त जोसुकैले गर्नुपर्छ, स्वाभाविक हो। यसो भनिरहँदाखेरि राज्यको नीति निर्देशन मानिरहँदाखेरि तल्लो स्तरका व्यापार व्यवसायहरू उहाँहरूको पनि त हक हितको कुरा हुनसक्ला। कतिपय कुरा हामीले सुन्नमा आएअनुसार रोगले भन्दा पनि भोकले मर्न सक्ने अवस्था आइसकेको छ भन्ने कुरा छ। यस विषयमा तपाईँको ध्यान कतिको चाहिँ पुगेको छ र यसको विषयमा तपाईँले स्थानीय सरकारसँग चाहिँ के कस्तो चाहिँ छलफल गर्नुभएको छ?
हजुर हजुर, एकदमै राम्रो प्रश्न गर्नुभएको छ राजेशजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जुन यहाँले भन्नुभयो व्यापार व्यवसाय गर्ने साना व्यापारी व्यवसायी साथीहरू, उद्योगी व्यवसायीहरूलाई यसले ठुलो प्रभाव पारेको छ र त्यसको लागि चाहिँ हामीले पनि के भनेका छौँ भने एउटा मेरो व्यक्तिगत रूपमा मेरो धारणा बुझ्नुहुन्छ भनेदेखि चाहिँ अब विशेष गरेर चितवन जिल्लामा खासै त्यस्तो कोरोना नदेखिएको र यसलाई चाहिँ एक किसिमले चितवन जिल्लाभित्र चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ व्यापारलाई चाहिँ चलाउनु पर्छ कि जस्तो मलाई चाहिँ लाग्छ। सधैँभरि यसरी व्यापार व्यवसायहरूलाई बन्द गर्ने हो भने भोलि गएर चाहिँ तल्लो तहका व्यवसायले मात्रै राष्ट्रको लागि पनि एउटा ठुलो नोक्सान चाहिँ हुनसक्छ।
पक्कै एकदम जटिल।
त्यसले गर्दा यो कुरा चाहिँ हामीले नगरपालिकामा चाहिँ हामीले कुरा गर्ने मेरो विचार छ। हामी कुरा गर्दैछौँ कि मेयर साहेब उपमेयर साहेबसँग बसेर पनि कुरा गर्दैछौँ र त्यति मात्रै नभएर हामीले जिल्लामा सिडिओ साहेबसित पनि समग्र यो हाम्रो चितवन जिल्लाका उद्योग वाणिज्य सङ्घका साथीहरूले निकट भविष्यमा नै उहाँसँग भेटेर यो बारेमा छलफल गर्ने र कसरी हुन्छ योलाई चाहिँ के अरे यो व्यवसायलाई पेसालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा छलफल गर्नु चाहिँ पर्ने आवश्यकता छ। म तपाईँलाई थोरै कुरा अलिकति जोड्छु। जुन नेपाल सरकारले भर्खरै यो हाम्रो यो जेठको 15 गते बजेट भाषण चाहिँ भएको छ अर्थमन्त्रीज्यूबाट, र त्यो बजेट भाषणबाट व्यवसायी साथीहरूले ठुलो आशा गरेको थियो होइन।
हजुर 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 हजुर
र हुन त केही जसलाई एकदमै प्रत्यक्ष असर परेको व्यापार व्यवसाय चाहिँ जुन नेपाल सरकारले महसुस गरेर जस्तै होटेल, रेस्टुरेन्ट, पर्यटन क्षेत्र, त्यसपछि गएर उद्योगहरू होइन, जुन उद्योगहरू ठप्प भइरहेको छ, विशेष गरेर साना र मझौला उद्योगहरूको लागि चाहिँ कर छुट गर्ने भनेर राज्यले एउटा नीति लिएको छ, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। तर त्यतिले मात्र भएन के, किनभने अहिले आएर त सबै व्यापारलाई त यसले ठुलो प्रभाव पारेको छ।
हजुर
सबै व्यापारहरू ठप्प भइरहेको बेलामा चाहिँ सबैलाई त्यो सुविधा कम्तीमा राज्यले हाम्रो जुन ऋणको चाहिँ जुन लोनको चाहिँ जुन ब्याज छ त्यो ब्याजलाई चाहिँ केही प्रतिशत भए पनि घटाउनु पर्ने थियो, तर त्यो कुराको पनि खासै सम्बोधन भएको मलाई लागेन। र जुन अहिले राज्यले प्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ छ है, यो के अरे यसमा चाहिँ मात्रै बढी प्रभाव छ भनेर चाहिँ जुन राज्यले चाहिँ जुन सुविधा दिएको छ त्यसको लागि त मैले अघि भनिसकेँ, नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
तर त्यति मात्र नभएर, त्यति भएर मात्र पुगेन कि समग्र व्यवसायीहरूलाई पनि यसबाट चाहिँ प्रभाव छ।
पक्कै पनि। तपाईँ यस्तो ठिकै छ, यो सङ्घीय अथवा केन्द्रीय सरकारबाट जसरी चाहिँ यो बजेटको घोषणा गरिएको अवस्था छ, केही केही मात्रामा अब चित्त बुझ्दो रह्यो भने केही मात्रामा चाहिँ पक्कै यो ब्याङ्किङ कारोबारको विषयमा चाहिँ हामी व्यापारीहरू अझै पनि पीडित छौँ जस्ता चाहिँ तपाईँको आशय हामीले बुझ्यौँ।
हजुर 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 हजुर
यद्यपि स्थानीय सरकारसँग चाहिँ अलिकति सहकार्य गरेर यसको विषयमा पनि तपाईँहरूले सम्बन्धित निकायसम्म पुर्याउने खालका केही अभियानहरू पनि चलाउन सकिन्थ्यो नि, होइन र?
हजुर, त्यो चाहिँ यस्तो छ, हाम्रो के अरे यो जुन व्यापार व्यवसायको बारेमा जुन अहिलेको यो कोरोना भाइरसले पारेको प्रभावको बारेमा चाहिँ हाम्रो चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र चितवन उद्योग सङ्घका अध्यक्ष दुईजनाले गएर केन्द्रमा गएर अर्थमन्त्री, अर्थ सचिव देखि लिएर सबै व्यक्तित्वहरूसँग भेटेर आफ्ना मागहरू राख्नुभएको थियो। त्यति मात्र होइन, के अरे यो महासङ्घले पनि आफ्ना कुराहरू चाहिँ त्यहाँ राखिएको थियो। तर त्यसमा केही हदसम्म चाहिँ सुनाइ भएको र समग्र व्यवसायलाई चाहिँ सम्बोधन हुने किसिमले चाहिँ बजेट नआएको भन्ने गुनासो चाहिँ व्यापारी साथीहरूमा, हाम्रा व्यवसायी साथीहरू, उद्योगिक साथीहरूमा गुनासो छ।
गुनासो छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ सहायता अनलाइन टिभी र हामी विभिन्न व्यक्ति विशेषहरूसँग रहेर अन्तर्संवाद गर्ने क्रममा राप्ती उद्योग वाणिज्य सङ्घ अध्यक्ष राजकुमार कंडेलज्यू कहाँ आइपुगेका छौँ र उहाँसँग चाहिँ विश्व स्वास्थ्य सङ्गठनको एउटा मापदण्ड र नेपाल सरकारको नीति निर्देशन अनुरूप हामी केही सामाजिक दूरी कायम रहेर हामी संवाद गर्दैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ सहायता अनलाइन टिभी र यदि तपाईँमा केही प्रतिक्रिया अझ दिन मन छ भने कृपया तल कमेन्ट बक्समा चाहिँ छाड्न नभुल्नुहोला। त्यसै गरी तपाईँलाई आफू एउटा उद्योग वाणिज्य सङ्घ अध्यक्ष भइरहँदाखेरि मैले अघि पनि उद्घोष गरिसकेँ अथवा तपाईँलाई जानकारी दिइसकेँ, एउटा जिम्मेवारी व्यक्ति त हुँदै हो, यद्यपि त्योसँगै तपाईँ पनि एकजना चाहिँ व्यवसायी भएको नाताले ट्याक्क प्रत्यक्ष रूपमा चाहिँ तपाईँ यो सर्वसाधारणसँग पनि तपाईँ रिलेटेड हुनुहुन्छ क्या।
हजुर हजुर
त्यही कारणले व्यवसाय त पीडित हुनुहुन्छ नै, यद्यपि कतिपय सर्वसाधारण पनि भने बेलामा घर बनाउन नसकेको अवस्था छ। त्यस्तो बेलामा चाहिँ स्थानीय सरकारले जुन ठुल्ठुलो बजेटहरू अथवा यहाँ चाहिँ विकास निर्माणको कामको निम्ति चाहिँ केही मात्रामा पसलहरू खोलेर त्यहाँ केही सामानहरू ढुवानी भइरहेको अवस्था छ। यद्यपि व्यवसाय यो सर्वसाधारण जनताको निम्ति पनि केही त्यस्तो राहत दिन सक्ने अवस्था छ कि छैन, जसको चाहिँ घर बनाउन सकिरहेको अवस्था छैन?
हजुर। अब एउटा नागरिकको हैसियतले तपाईँले त्यो प्रश्न गर्नुभएको छ, त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कुरा यस्तो हो, जुन अहिले राप्ती नगरपालिकाले पनि विशेष गरेर अब उद्योग व्यवसायलाई मात्रै नभनौँ, किसानहरू पनि यसमा मारमा पर्नुभएको छ होइन।
हजुर
सर्वसाधारण जो कोही पनि यसबाट कोही पनि अछुत छैन, सबैलाई यसले एकदमै ठुलो प्रभाव पारेको छ। र यहाँले चाहिँ जुन जस्तो तल्लो स्तरका मानिसहरूमा यो प्रभाव छ, के छ त नगरपालिकाले गर्ने भन्ने क्रममा चाहिँ मलाई जहाँसम्म लाग्छ भर्खरै पनि यो असिना हुरी बतासले जुन व्यक्तिहरूको घरहरू भत्काए जनताका होइन, असिनाले चाहिँ के अरे छानाहरू भत्काउने कामहरू भयो गर्यो र त्यसले चाहिँ त्यसको लागि चाहिँ नगरपालिकाले सम्बोधन गरेको जस्तो मलाई लाग्छ।
हजुर हजुर
र मैले भर्खरै पनि थाहा पाएँ, नगरपालिकाले चाहिँ अत्यन्तै आर्थिक विपन्न भएका व्यक्तिहरू वडामा कोही छ जसको घर छैन भने केही हदसम्म साह्रै दयनीय अवस्था भएका व्यक्तिहरूको चाहिँ राप्ती नगरपालिकाभरि समग्रमा केही घरहरू पनि बनाउनको लागि बजेट छुट्याइएको भन्ने कुरा सुनेको छु।
हजुर हजुर, विपन्नको निम्ति घरहरू
विपन्नको निम्ति छुट्याएको भन्ने कुरा सुनेको छु। त्यो पनि एउटा चाहिँ राम्रो पक्ष हो, स्वागतयोग्य कुरा हो।
स्वागतयोग्य कुरा हो, स्वागतयोग्य कुरा हो। हजुर,
र त्यतिले मात्र हुँदैन, स्थानीय सरकारले विशेष गरेर आफ्नो नगरपालिकाभित्र आर्थिक अवस्था विपन्न भएका व्यक्तिहरूलाई चाहिँ हरेक क्षेत्रमा हरेक कुराहरूमा चाहिँ हेर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र हामी पनि एउटा व्यवसायी भएको नाताले यहाँलाई मैले भन्नैपर्छ, अलिकति हामीले यो राप्ती उद्योग वाणिज्य सङ्घले एउटा निजी क्षेत्रको एउटा संस्थाले भर्खरै स्थापना भएको संस्था, तैपनि हामीले राप्ती नगरपालिकाले आह्वान गरेको कुनै पनि कुराहरूमा हामी पछि परेका छैनौँ। जति बेला हाम्रो इभन हाम्रो यो के अरे हस्पिटलमा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले चाहिँ जुन मास्क पनि नपाइरहेको अवस्थामा सर्वप्रथम हाम्रो राप्ती उद्योग वाणिज्य सङ्घ अनि त्यसपछि गएर नेपाल रेडक्रस सोसाइटी उपशाखा वीरेन्द्रनगर र Lions Club of Chitwan वीरेन्द्रनगरले त्यति बेला 5000 थान मास्क ल्याएर हामीले वितरण गरेका थियौँ।
Lions Club of मासु वितरण।
एकदमै पहिलो चरणमा जति बेला मास्क नै बजारमा पाइने थिएन त्यति बेला हामीले ल्याएर 500 थान चाहिँ बाँड्यौँ र त्यो 500 थान चाहिँ हामीले विशेष गरेर चाहिँ स्वास्थ्य कर्मी अनि प्रहरी, सशस्त्र प्रहरी लाई चाहिँ हामीले त्यो वितरण गर्दा जनप्रतिनिधिहरूलाई पनि हामीले वितरण गरेका छौँ।
हजुर हजुर,
र त्यो एउटा काम हामीले गऱ्यौँ भने पछि गएर केही व्यवसायी साथीहरू चाहिँ फेरि हामीले मैले नै, विशेष गरेर मैले नै साथीहरूसँग चाहिँ सहयोग मागेर सेनिटाइजर वितरण गर्ने, जस्तै हाम्रो के अरे खुरखुरेमा रहेको गौतम मेडिकलले चाहिँ मेडिकलहरूले सेनिटाइजर 100 बोतल सेनिटाइजर र केही मास्क चाहिँ लिएर राप्ती नगरपालिकाले एकद्वार नीतिअनुसार चाहिँ मेयर साहबलाई हामीले हस्तान्तरण गरेका छौँ। हामीले अघि पनि भन्यौँ, राहत कोषमा राहत सामग्रीहरू पनि हस्तान्तरण गऱ्यौँ। क्वारेन्टाइनमा रहे बसेर त्यहाँ चाहिँ काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि र त्यहाँका के अरे प्रहरीहरूको लागि भनेर हामीले केही जुसहरू हाम्रो मास्के ग्रोसरी एन्ड मार्टसँग चाहिँ सहयोग लिएर त्यहाँ हामीले केही जुसहरू वितरण गर्ने कामहरू पनि गऱ्यौँ। र यसरी त्यति मात्र नभएर हरेक यो राहत सामग्री वितरण गर्ने क्रममा चाहिँ वार्डले उठाएको उसमा पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र व्यवसायी साथीहरूसँग चाहिँ सहयोग मागेर जुन दोस्रो चरणको राहत वितरण गर्नको लागि पनि हामीले केही हदसम्म सहयोग गरेका छौँ, आफ्नो क्षेत्रबाट आफ्नो वार्डमा सहयोग गरेका छौँ र हामी यसै चुलाएर बसेका छैनौँ।
ठाउँ के सहयोग गर्नुभएको छ? पक्कै पनि सहयोग गर्नु
अझ पनि केही सहयोग गर्नुपर्छ। नगरपालिकाले यदि हामीसँग चाहिँ सहयोग माग्छ, आह्वान गर्छ भने हामी अझ पनि व्यवसायी साथीहरू व्यवसाय बन्द भए पनि हामी सहयोग गर्न चाहिँ तयार छौँ।
सँग चाहिँ सहकार्य गरेर ठिकै छ। तपाईँले यो त थियो हिजोको दिनहरूमा तपाईँले गर्नुभएको अथवा गतिविधिका कुराहरू भयो।
हजुर हजुर हजुर।
अब भावी योजना चाहिँ के छ सर्टकटमा भन्नुपर्दाखेरि अब भावी योजना उद्योग वाणिज्य सङ्घ राप्तीले अथवा तपाईँले चाहिँ के चाहिँ उद्देश्य लिनुभएको छ यो चाहिँ भावी योजना चाहिँ
अब भावी योजना यस्तो छ, अब मैले अघि पनि भने कि यदि नगरपालिका कुनै आह्वान गर्छ भने हामी त्यसमा सहयोग गर्न तयार छौँ। अर्को भनेको चाहिँ अब व्यवसाय चाहिँ खोल्नुपर्छ, सामाजिक दूरी कायम गरेर भिडभाड नगरेर यो जुन लकडाउनको चाहिँ यो मोडालिटी चाहिँ चेन्ज गरेर कसरी हुन्छ बिस्तारै बिस्तारै पेसा चाहिँ व्यवसायहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सम्बन्धित निकायसँग, विशेष गरेर हामी राप्ती नगरपालिकाकोसँग समन्वय गरेर र हाम्रो जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहेबसँग पनि हामी अहिले मैले पनि भने निकट भविष्यमा यो बारेमा छलफल गर्दैछौँ, बसेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
निरन्तरता
किनभने कोरोना भाइरस त हुन त नेपालमा एकदम व्यापक रूपमा फैलिरहेको छ।
हजुर
अत्यन्त प्रभावित क्षेत्रमा कसरी लकडाउनलाई चाहिँ पालन गरेर कसरी यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरू आउँछ भने जुन ठाउँमा चाहिँ अहिले देखिएको छैन त्यसलाई चाहिँ एकदमै सजगता अपनाएर सामाजिक दूरी कायम गरेर चाहिँ पेसा व्यवसायलाई भिडभाड नगरेर चाहिँ चलाउनु पर्छ कि होइन भन्ने चाहिँ छ।
भन्ने तपाईँको
र यसको लागि चाहिँ हामीले अब नगरपालिकासँग र सिडिओ साहेबसँग चाहिँ कुरा गर्दैछौँ।
कुरा ठिकै छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, उहाँ राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कंडेलज्यू, जसको नेतृत्वमा यसैपालि प्रथम राप्ती महोत्सव पनि सम्पन्न भएको थियो, निकै सफलतापूर्वक चाहिँ सम्पन्न भएको थियो। पूर्व प्रधानमन्त्री होइन पुष्पकमल दाहाल प्रचण्ड स्वयं उपस्थित हुनुभएको थियो, लगायतका अन्य नेताहरू पनि उपस्थित हुनुभएको थियो। र ठिकै छ, तपाईँ एउटा सचेत वर्ग उद्योग वाणिज्य सङ्घ अध्यक्ष त हुनुहुन्छ नै, यद्यपि एउटा सचेत वर्ग भएको हैसियतले यो वर्तमान राजनीतिले चाहिँ कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
अब राजनीतिको बारेमा चाहिँ सोध्नु, अब राजनीति चाहिँ म खासै राजनीति नगर्ने मान्छे।
हजुर हजुर
अब अहिले वर्तमान अवस्थामा जुन यहाँले सोध्न खोज्नुभएको नेपालको अवस्था त अब योले नै कोरोना भाइरसले नै अब राजनीतिलाई पनि प्रभाव पारिरहेको छ होइन, र समग्रमा बजेट पनि एकदम राम्रो आइरहेको छ। अब यहाँले सोध्नुभएको यदि जुन राष्ट्रियताको सवालमा हो भने जुन अहिले नेपाल सरकारले नयाँ नक्सा चाहिँ सार्वजनिक गरेको छ, त्यसको लागि म विशेष गरेर नेपाल सरकारलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
उहाँ के अरे हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै ठुलो साहस गरेर धेरै समय अगाडिदेखि नै हाम्रो जुन भूभाग चाहिँ यो जुन कालापानी अनि लिपुलेख र लिम्पियाधुरा चाहिँ जुन भूभाग चाहिँ भारतले चाहिँ अधिग्रहण गरिरहेको थियो र नेपालको नक्सामा पनि नभएको अवस्थामा नेपाल नक्सामा कम्तीमा राख्ने चाहिँ आँट गर्नुभएको छ र निकट भविष्यमा नै यो चाहिँ संशोधन पनि हुँदैछ, संविधान संशोधन हुँदैछ।
लिपुलेख भूमिका लिबदुरा।
त्यसको लागि चाहिँ मैले चाहिँ नेपाल सरकारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र यो हुनुपर्ने आवश्यकता छ र वार्ताको माध्यमबाट भारत सरकारसँग चाहिँ नेपाल सरकारले वार्ता गरेर कूटनैतिक तरिकाले चाहिँ यो समस्या समाधान होस् भन्ने चाहिँ म चाहन्छु।
ठिक छ। जहाँ जाँदा अन्त्यमा के छ मैले सोध्न भुलेका अथवा मैले चाहिँ यो चाहिँ सोधिए हुन्थ्यो भन्ने खालका अथवा तपाईँले भन्न खोज्नुभएको केही छ?
यहाँले धेरै कुरा सबै समेटेर कुरा राखिसक्नु भएको छ राजेशजी।
हजुर
अब हामी चाहिँ राप्ती उद्योग वाणिज्य सङ्घले यहाँ मैले यो सार्वजनिक पनि गर्नुपर्छ कि हाम्रो महोत्सव पनि हामीले सम्पन्न गऱ्यौँ, भव्य रूपमा सम्पन्न पनि गऱ्यौँ, सफलतापूर्वक पहिलो महोत्सव जुन हामीसँग त्यति अनुभव पनि नहुँदा नहुँदै पनि हामीले सफलता प्राप्त गरेका छौँ। र त्यो हुने क्रममा चाहिँ केही अब हाम्रो उद्योग वाणिज्य सङ्घभित्र केही समस्याको कारणले गर्दाखेरि हामीले पुस मसान्तभित्रमा नै साधारण सभा गर्नुपर्ने अवस्था थियो, त्यो साधारण सभा गर्न सकेका छैनौँ। त्यो हाम्रो आन्तरिक समस्याले गर्दा हामीले गर्न सकेनौँ। तर त्यसपछि गर्ने भन्दा भन्दै फेरि यो लकडाउन भयो, चैत 11 गतेबाट लकडाउन भएपछि त झन् यो अब सार्वजनिक रूपमा भेला हुने, बैठक बस्ने भन्ने कुरा सम्भवै भएन।
हजुर
त्यस कारणले गर्दा म तमाम व्यवसायी साथीहरूसँग म के कुरा चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग चाहिँ म भन्न चाहन्छु भने हामी यो लकडाउन खुल्ने बित्तिकै हाम्रो दोस्रो साधारण सभा चाहिँ हामी तुरुन्तै सम्पन्न गर्नेछौँ।
हस् त, तपाईँको महत्त्वपूर्ण विचार र तपाईँको समयको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद राजेशजी, यहाँले कम्तीमा पनि मेरो घरसम्म आएर जुन मसँग अन्तर्वार्ता लिनुभयो, जुन अहिलेको अवस्थाको बारेमा, राप्ती उद्योग वाणिज्य सङ्घको अवस्थाको बारेमा र राप्ती उद्योग वाणिज्य सङ्घले समग्र यो लकडाउनको अवधिमा चाहिँ के कस्तो कामहरू गर्यो, कसरी के अरे व्यवसायी साथीहरूसँग, उद्योगी साथीहरूसँग चाहिँ तपाईँले समन्वय गरिरहनु भएको छ भन्ने कुरा विचार राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि चाहिँ म राजेशजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस् त, धन्यवाद।